शुभकामना दिन चाहन्छु। मोटसलको प्रतियोगिता 18औं संस्करणसम्म नियमित रूपले सञ्चालन गर्नु भनेको यो कम्तीको कुरो होइन। उहाँहरूले 18 + 1 वास्तवमा 19औं संस्करण भन्दा पनि हुन्छ। 19औं संस्करणसम्म आउँदाखेरि एकपछि अर्को छलाङ मार्दै आइरहनु भएको छ। सहारा क्लबले यो गर्नुको पछाडि धेरै सहयोगी हातहरूको भूमिका रहेको छ। चाहे त्यो सहारा युके होस्, चाहे त्यो सहारा हङकङ होस्, अथवा विभिन्न ठाउँमा देश विदेशमा रहेर छरिएर बसेका पोखरालाई माया गर्ने व्यक्तित्वहरू होस्, उहाँहरूको सहयोग र सद्भाव अत्यन्तै ठुलो रहेको छ। त्योभन्दा बाहेक पोखरा यस्तो क्षेत्र हो जहाँको खेल प्रेमीहरूको, खेलाडीहरूको वासस्थान भएको क्षेत्र हो। चाहे कृष्ण थापा होस्, चाहे अनिल गुरुङ होस्, चाहे अन्य खेलाडी होस्, पोखराले पोखराको निम्ति मात्रै होइन, नेपालको खेलकुद जगतमा, नेपालको फुटबल जगतमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चित खेलाडीहरू प्रदान गरेर राष्ट्रलाई गुण लगाएको छ। यो पोखरालाई गुण लगाउनु तपाईँ हाम्रो पनि कर्तव्य हो। राष्ट्रिय खेलकुद परिषदले हालसम्मको सबैभन्दा ठुलो रङ्गशाला पोखराको यस रङ्गशालालाई 20,000 दर्शकको क्षमताको सहित हामी निर्माणको अन्तिम चरणमा पुगेका छौँ र अबको 3 महिनाभित्र यो 20,000 दर्शक अट्ने यो रङ्गशाला बन्न गइरहेको कुरो तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यसै गरी नवौं राष्ट्रिय खेलकुदको सन्दर्भमा पनि यो रङ्गशालालाई अझै स्तरोन्नति गरिनेछ र यसमा यो रङ्गशालामा स्विमिङ, त्यसै गरी सुटिङ र मार्शल आर्ट्सहरूको पनि यहाँ थप हुनेछ भने गल्फको प्र्याक्टिसको निम्ति गल्फ कोर्स, सानो गल्फ कोर्स पनि यो रङ्गशालामा हामी निर्माण गर्न गइरहेका छौँ। तसर्थ यो पोखरालाई, गण्डकी प्रदेशलाई स्पोर्ट्सको हब बनाउनको निम्ति राष्ट्रिय खेलकुद परिषद तयार भइरहेको छ। यस सन्दर्भमा हामी थप गल्फ कोर्सको निर्माण, एन्फाद्वारा थप फुटबल एकाडेमीको निर्माण लगायत विविध गतिविधिहरू हामी सञ्चालन गर्न गइरहेका छौँ। पोखरामा यो गर्नुको अर्को अब्जेक्टिभ के छ भने पोखरामा थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। सम्भवतः यदि संसारमा भनिन्छ कहिलेकाहीँ धन हुनेसँग मन हुँदैन, मन हुनेसँग धन हुँदैन। पोखरामा धन पनि छ, मन पनि छ। सूर्यबहादुर केसी जस्तो व्यक्तित्व नभएको भए, आहार आहार नभएको भए यो आहार आहार कप यहाँसम्म आउन गाह्रो पर्थ्यो होला भन्ने मलाई लागेको छ। जति तपाईँहरूको सहयोगी हातहरूले जति सहयोग गर्दै गयो, तपाईँको ढुकुटी त्यतै थपिँदै जाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र आगामी दिनमा हामीले छलफल गरिरहेका छौँ, यो आहार आहार कपको हामी छिटै नै डेट फिक्स गर्नेछौँ र अर्को वर्ष कति तारिकमा हुनेछ, कति गते हुनेछ भन्ने एन्फा, हामी राष्ट्रिय खेलकुद परिषद र आयोजक बसेर हामी छलफल गर्छौँ। र मैले साथीहरूलाई भनेको छु, अब 18औं संस्करण आउँदाखेरि रङ्गशालाको स्तरोन्नति भयो, प्यारापिटको स्तरोन्नति भयो, अब खेलको पनि स्तरोन्नति हुनुपर्छ। अर्को वर्ष राम्रो देशहरूबाट न्यूनतम 2वटा अन्तर्राष्ट्रिय क्लबहरूले सहभागी हुनुपर्छ र पोखरालाई अन्तर्राष्ट्रिय फुटबलको केन्द्र बनाउनुपर्छ भनेर मैले भनेको छु। र अर्को वर्ष तपाईँहरूले राम्रा विदेशी टिमहरूलाई पनि हेर्ने अवसर हामी प्रदान गर्नको निम्ति कटिबद्ध छौँ। त्यसै गरी पोखरामा अन्य फुटबलको अन्तर्राष्ट्रिय म्याचहरू, महिला तथा पुरुषसँग सम्बद्ध अन्तर्राष्ट्रिय म्याचहरू पनि हामी ल्याउन गइरहेका छौँ। म पोखरेली दाजुभाइ दिदीबहिनीहरू, पोखरेली खेलप्रेमी महानुभावहरूलाई यसलाई नेपालकै खेलकुदको केन्द्र बनाउँदै इन्फ्रास्ट्रक्चरमा होस्, खेलाडी उत्पादनमा होस्, खेलाडीहरूलाई सम्मान गर्नेमा होस्, यसै पोखरा हस्पिटालिटीमा प्रख्याति छ, अझै सुविख्यात होस्, खेल भावनाहरू भएका व्यक्तित्वहरूले विकास होस् या खेल पत्रकारहरूको पनि स्तरोन्नति होस्, सबै क्षेत्रमा स्तरोन्नति भएर पोखरालाई स्पोर्ट्सको एउटा केन्द्र बनाऊ, पर्वतीय स्पोर्ट्सको केन्द्र बनाऊ भन्ने आग्रह गर्दै।
आरआर कपको यस 18औं संस्करणको सफलताको शुभकामना दिन चाहन्छु। हालसम्म दुवै टिमले उत्कृष्ट गेम प्रदर्शन गर्न सक्नु भएको छ। दुवै टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु। राम्रो जसले खेल्छ, जसले धेरै गोल गर्छ उसैलाई विजय हुन्छ, हामीलाई थाहा भएको कुरो हो। हार जित खेलकुदमा स्वाभाविक हो। तपाईँहरू दुवै टिमले मन जित्न, पोखरेली दर्शकको मन जित्न सफल हुनुभएको छ। आगामी दिनमा यो आरआर कप राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले नि हेर्ने कप बनोस्, लाइभ हेर्ने कप बनोस्, सबैले सम्मान गर्ने कप बनोस् भन्ने शुभकामना दिँदै गाह्रो साङ्ग्रोको बावजुद पनि कोरोनाको यो राष्ट्रव्यापी मात्रै होइन अन्तर्राष्ट्रिय व्यापीमा चर्चा परिचर्चा हुँदा पनि तपाईँहरूले साहसका साथ यो गेमलाई यहाँसम्म पुर्याउनु भएकोमा आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण पोखरेली दर्शकहरू जसले खेललाई माया गर्नुहुन्छ र सम्पूर्ण सहयोगी हातहरू जसले खेललाई सहयोग गर्नुहुन्छ उहाँहरूप्रति राष्ट्रिय खेलकुद परिषदको तर्फबाट स्यालुट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।